बुधबार संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले एकपटक लिइएको परीक्षामा अनुत्तीर्ण भएका अस्थायी शिक्षकहरूलाई सरकारले चालु शैक्षिक सत्रभित्रै सम्मानका साथ विदाई गर्ने योजना अघि सारेको बताउनुभयो। सरकारले लामो समयसम्म कार्यरत अस्थायी शिक्षकहरूलाई स्थायी गराउन एकपटक परीक्षा लिएको थियो, तर अब त्यसको पुनः परीक्षा लिएर स्थायी गराउन कानूनले नै नमिल्ने मन्त्री पोखरेलको तर्क थियो।
अहिले एकपटकको त्यो व्यवस्थालाई फेरि भिन्न ढङ्गले अहिले चाहिँ परीक्षा गराउन सकिँदैन। हामीले गर्ने भनेको चाहिँ उहाँहरूको सम्मानजनक बिदाईको कुरा हो। यही आर्थिक वर्षभित्रैपट्टिबाट गोल्डन ह्यान्डसेकको आधारमा उहाँहरूको बिदाईको प्रक्रिया अगाडि बढ्दछ। उहाँहरूले परीक्षा उत्तीर्ण नगरिकन, आफ्नो चाहिँ सक्षमता विकास नगरिकन यथावत रूपमा चाहिँ हामीले राख्न सक्ने अवस्थाहरू छैन।
बैठकमा समितिका सदस्यहरूले लामो समयसम्म कार्यरत अस्थायी शिक्षकहरूलाई रोजगारीको व्यवस्था गर्न सरकारसँग माग गरेका थिए।
नागरिक भोको मर्न नहुने, खाना बिना चाहिँ मर्न नहुने यस्तो अवस्थामा चाहिँ त्यस्ता त्यस्ता चिजहरूबाट लिएर अस्ति अहिले निराशाको अवस्थामा पुगिसक्नु भएको छ। यसको लागि कमसेकम स्थानीय तहमा त्यो रकम पठाएर व्यवस्था गर्न सकिन्छ भने त्यो पनि एउटा कुरा छ। त्यो कमसेकम रोजगारमूलक बनाऊ त्यहाँ। अनि यदि होइन भने राज्यकै यहाँ सङ्घीय सङ्घकै मातहतबाट कमसेकम त्यस्ता शिक्षकलाई केही दिनका लागि व्यवस्था गरेर त्यो पीडालाई कम गरौँ भनेर हाम्रो एउटा सुझाव छ।
शिक्षा उपसमितिले तयार पारेको प्रतिवेदन मन्त्री पोखरेललाई बुझाइएको थियो। प्रतिवेदनमा शिक्षक दरबन्दी तत्काल मिलान गर्न सुझाव दिइएको छ।
टिचरको दरबन्दीहरू कस्तो गर्दाखेरि मिलान गर्न सकिन्छ, अहिले उच्च पहाडी भेगमा के गर्यो भने चाहिँ संस्थाहरू राम्रो बनाउन सकिन्छ, पहाडी भेगमा कसरी संस्था राम्रो बनाउने, जुन जनघनत्व बढी भएको ठाउँमा हामीले कस्तो किसिमको संरचना बनाउँदाखेरि चाहिँ हाम्रो पब्लिक संस्थालाई राम्रो बनाउन सकिन्छ भन्ने परिकल्पनाहरू हामीले गरेका छौँ।
सरकारले प्राविधिक तथा व्यावसायिक शिक्षकहरूको अभाव तत्काल पूरा हुने गरी आवश्यक कानूनको व्यवस्था गर्ने तयारी गरिरहेको जानकारी दिएको छ।